कडा कानुन ल्याउनको लागि माननीय हर्क साम्पाङज्यू बारम्बार अपिल गर्नुहुन्छ अनि बारम्बार उहाँकै मजाक उडाइन्छ। चाहे बलात्कारीका लागि होस्, चाहे भ्रष्टाचारीका लागि होस्, उहाँले एकदमै कडा भन्दा कडा कारबाही गर्ने खालको कानुन ल्याउनुपर्छ भनेर उहाँ बारम्बार कराइराख्नुहुन्छ। भ्रष्टाचार गर्नेहरूलाई, त्यो अपराधीहरूलाई कोर्रा हान्नुपर्नेदेखि लिएर बलात्कार गर्नेहरूको त्यो लिङ्ग नै काटेर फालिदिनु पर्ने जस्ता कुरा उहाँले जुन उठाउनुहुन्छ होइन, त्यो एकदमै कडा कानुन ल्याउनको लागि उहाँले गरेको अपिल हो। उहाँले भन्न खोज्नु भएको त्यस्ता व्यक्तिहरूलाई कोर्रा नै हान्नुपर्छ र त्यस्ता व्यक्तिको लिङ्ग नै काटेर फालिदिनुपर्छ भन्ने अर्थ बुझ्ने होइन त्यसको। त्यो भनेको चाहिँ एकदमै कडा कानुन ल्याउनुपर्छ, जुन कानुनसँग ती मान्छेहरू डराउन्, जुन त्यो अपराध गर्नलाई लालायित हुन्छन्। त्यस्ता मान्छेहरूलाई चाहिँ त्यो तरिकाको कानुन ल्याइदिइसकेपछि तिनीहरूमा डर पसोस् एक प्रकारको, र त्यो डरका कारणले गर्दाखेरि तिनीहरूले त्यस्तो अपराध गर्न नसकुन् भनेर उहाँले एकदमै कडा भन्दा कडा खालको कानुन ल्याउने र त्यसलाई कार्यान्वयन गर्ने कुरा गर्नुहुन्छ। तर बारम्बार उहाँकै खिसिट्युरी गरिन्छ, बारम्बार उहाँकै खिल्ली उडाइन्छ र बारम्बार उहाँलाई नै मजाकमा उडाइन्छ, जसको फलस्वरूप नेपालमा दिनानुदिन भ्रष्टाचार बढिरहेको छ र दिनानुदिन यो तरिकाका बलात्कारका घटनाहरू घटिरहेका छन्। हेर्नु त, 3 वर्षीय यी नाबालिकाले अनाहकमा बलात्कारको शिकार भएर आफ्नो ज्यानसम्म गुमाउनु पर्यो। यदि नेपालको कानुन कडा हुन्थ्यो भने र यदि माननीय हर्क साम्पाङज्यूले भने जस्तो कडा खालको कानुन ल्याइन्थ्यो, तिनीहरूको लिङ्ग काटेर फालिदिने, तिनीहरूलाई फाँसीमा चढाउने या कुनै पनि यावत एकदमै खतरा खालका कानुनहरू ल्याइन्थ्यो र त्यसलाई कार्यान्वयन गरिन्थ्यो, त्यसलाई लागू गरिन्थ्यो भने यस्तो अपराध गर्नेहरूले कमसेकम 100 चोटि त सोच्थे होला नि। अपराध गर्नुभन्दा पहिले 100 चोटि सोचेर मात्रै त्यो काम गर्न हुन्छ कि हुँदैन भनेर सोच्थे होला नि। तर नेपालको कानुन दैवले जानुन्। यहाँ पहुँच र पावरको भरमा कानुन पनि लाग्छ मान्छेलाई, होइन? अलिकति गरिब र साधारण परिवारको मान्छे छ भने त्यसलाई हदैसम्मको कारबाही हुन्छ, अलिकति पहुँच र पावरको मान्छे छ भने त्यसलाई कानुनको दायरामै ल्याइँदैन, कारबाही नै गरिँदैन। त्यो तरिकाले लागू हुन्छ भएको कानुन पनि। अब हुँदै नभएको कानुन त लागू हुने कुरै भएन, होइन? अब नेपालमा यो तरिकाका अपराध गर्नेहरूलाई चाहिँ एकदमै कडा भन्दा कडा कानुनको व्यवस्था गर्नलाई चाहिँ माननीय हर्क साम्पाङज्यूले बारम्बार अपिल गर्नुहुन्छ, तर बारम्बार उहाँलाई मजाकमै उडाइरहेको हुन्छ। मैले पहिलोचोटि माननीय हर्क साम्पाङज्यूको फेसबुक स्ट्याटसमा धेरैले राम्रो कमेन्ट गरेको देखेँ। यो एउटा स्ट्याटसमा जसमा चाहिँ उहाँले नाबालिका बच्चेहरूलाई बलात्कार गर्ने व्यक्तिहरूको सामान नै काटेर फालिदिनु पर्छ, यो खाले कानुन ल्याउनु पर्छ, को को हुनुहुन्छ मलाई समर्थन गर्ने, ल बुझौँ त कि मेरो विरोध गर्नुहुन्छ भनेर चाहिँ उहाँले फेसबुकमा एउटा स्ट्याटस लेख्नु भएको रहेछ। पहिलो पटक माननीय हर्क साम्पाङज्यूको यो स्ट्याटसमा धेरैभन्दा धेरै राम्रो खालको कमेन्ट आएको देखेँ मैले, होइन? नभए उहाँलाई अत्याधिक गाली गर्ने, अत्याधिक खिचिट्युरी गर्ने, अत्याधिक उडाउने मजाकमा त्यो तरिकाका कमेन्ट हुन्थे। तर यसमा जनताले पनि चाहेका चाहिँ रहेछन् यो तरिकाको कानुन आओस् भन्ने यहाँबाट स्पष्ट हुन्छ। तर नेपाल सरकारले किन यो तरिकाको कानुन ल्याउन सक्दैन र बनाउन सक्दैन, यो चाहिँ एकदमै दुःखको कुरा हो, एकदमै विडम्बनाको कुरा हो क्या। त्यही भएर माननीय हर्क साम्पाङज्यूले उठाउनुभएका यी जुन पनि कुराहरू छन् कानुन दह्रो बनाउनको लागि, यसमा कसैले पनि हाँसी मजाक नगरौँ, खिसिट्युरी नगरौँ, त्यो तरिकाको काम गरौँ र त्यसलाई चाहिँ एकदमै पालना गराउने तरिकाको सरकारले त्यो तरिकाको शक्ति बर्त्यो भने मात्रै, दुई चारजनालाई त्यो तरिकाको सजाय दियो भने मात्रै।